नमस्कार दर्शकवृन्द।
आज रिपब्लिक डे अथवा 26 जनवरीको मङ्गलमय शुभकामना दिँदै तपाईँहरूलाई आज चौरस्ता परिसरमा 26 जनवरीको सेलिब्रेसन भइरहेको छ। त्यसर्थ आज यहाँ के कस्तो हुन्छ प्रोग्रामहरू तपाईँहरूलाई म यसरी देखाइ नै रहनेछु। हेरिरहनुहोस् दार्जिलिङ टेलिभिजन।
छ Shri Praveen Prakash, IPS, Superintendent of Police, तपाईलाई पनि आयोजकको तर्फबाट हार्दिक स्वागत।
General salute. Parade. कंधे
आजको कार्यक्रममा आफ्नो उपस्थिति दिन आइसक्नु भएको छ जिल्लापाल महोदय Shri Manish Mishra, IAS, District Magistrate। राष्ट्रिय ध्वज उत्तोलन गरिनेछ। साथै दार्जिलिङ पुलिस ब्यान्डको तर्फबाट नेसनल एन्थम पनि गाइनेछ। अहिलेलाई भने जिल्लापाल महोदयको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन भइसकेको छ। अहिलेलाई भने जिल्लापाल महोदयले सम्पूर्ण परेडका टोलीको निरीक्षण।
नंबर 1 प्लाटून प्रस्तुत।
अब कम्बाइन्ड परेड हुन लागिरहेको छ। अबको कार्यक्रममा पनि कम्बाइन्ड परेड हुनेछ।
श्रीमान, परेड को कुछ कदम मैं मंच से गुजरने का इजाजत चाहता हूँ श्रीमान। परेड 3 और 3 की कूच कदम में मंच से गुजरेगा। नंबर 1 प्लाटून आगे, हर प्लाटून गार्ड से। परेड निकट लाइन चलेगा, निकट लाइन चल। परेड कंधे सस करेगा, कंधे सस। परेड 3 और 3 में डाउन चलेगा, डाउन मुट।
दीपंकर भुजेलले राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ डिस्ट्रिक्ट आर्म पुलिस। र उसै गरी दोस्रो पङ्क्तिमा हुनुहुन्छ लेडी कन्स्टेबल कन्टिन्जेन्ट र उहाँलाई अगुवाई गरिराख्नु भएको छ सब इन्सपेक्टर योगेश सुब्बाज्यूले। उहाँहरूले राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ। उसै गरी होमगार्ड कन्टिन्जेन्ट अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र अगुवाई गरिराख्नु भएको छ सब इन्सपेक्टर अमर सिंह राईज्यूले। सिभिक भोलिन्टियर्स अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र उहाँलाई अगुवाई गरिराख्नु भएको छ एएसआई राकेश शाहज्यूले। एक्साइज डिपार्टमेन्ट राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ र उहाँहरूलाई अगुवाई गरिराख्नु भएको छ शिवानी लामा।
एक्साइज डिपार्टमेन्ट अघि बढिराख्नु भएको छ। यति बेला सलामी दिइराख्नु भएको छ राष्ट्रिय ध्वजलाई। र उसै गरी सिभिल डिफेन्स अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन र उहाँलाई अगुवाई गरिराख्नु भएको छ जितेन गुरुङज्यूले। उसै गरी एनसीसी एसडब्ल्युएस अघि बढिराख्नु भएको छ र उहाँहरूको टोलीलाई अगुवाई गरिराख्नु भएको छ अनुष्का थापाज्यूले। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अब भने एनसीसी एसडीएस अघि बढिराख्नु भएको छ र उहाँलाई अगुवाई गरिराख्नु भएको छ वाङदेन तामाङज्यूले। यति बेला एनसीसी एसडीएस अघि बढेर राष्ट्रिय ध्वजलाई सलामी दिइसक्नु भएको छ र उहाँहरूलाई अगुवाई गरिराख्नु भएको थियो वाङदेन तामाङज्यूले। उसै गरी पुलिस पाइप ब्यान्ड अघि बढिराख्नु भएको छ राष्ट्रिय ध्वजलाई सलामी दिन। यति बेला उहाँहरूको टोली राष्ट्रिय ध्वजलाई सलामी दिन अघि लम्किराख्नु भएको छ र पुलिस पाइप ब्यान्डलाई अगुवाई गरिराख्नु भएको छ एएसआई अनिल ठटालज्यूले। राष्ट्रिय ध्वज पुलिस पाइप ब्यान्ड हुनुहुन्छ। पुलिस पाइप ब्यान्ड राष्ट्रिय ध्वजलाई सलामी दिएर यहाँबाट गइसक्नु भएको छ र उहाँहरूलाई एएसआई महेन्द्र गतानीज्यूले। पुलिस ब्रास ब्यान्ड सरकारले सञ्चालन गरेको एक सामाजिक कल्याण योजना हो, जसको मुख्य उद्देश्य छोरीहरूको शिक्षा जोगाउनु र बाल विवाह रोक्नु। अहिले भने राष्ट्रिय ध्वजलाई सलामी दिइराख्नु भएको छ वेस्ट बेङ्गाल पुलिस। उहाँहरूको थिम रहेको छ सेभ ड्राइभ सेभ लाइफ। गाडीमा अघि तपाईँहरूले देखिराख्नु भएको छ दिलराम छेत्रीज्यूले सलामी दिएर अघि उहाँको टोलीले अघि बढिसक्नु भएको छ भने उसै गरी कन्याश्री अघि बढिराख्नु भएको छ। कन्याश्री प्रकल्प तपाईँहरूलाई थाहा नै छ। कन्याश्री अन्तर्गत पाइने सहयोगहरू, वार्षिक छात्रवृत्ति तपाईँहरूलाई थाहा नै छ, यो मैले भनिरहनु पर्ने होइन। कन्ज्युमर अफेयर्स अघि बढिराख्नु भएको छ। कन्ज्युमर प्रोटेक्सन, कन्ज्युमरहरूलाई यो महत्त्वपूर्ण हुनुका कारणहरू के के छ त? उपभोक्तालाई ठगिनबाट बचाउन, नक्कली सामान, बढी मूल्य र कम तोल जस्ता समस्याबाट जोगाउन, गुणस्तरीय सामान र सेवा सुनिश्चित गर्न उपभोक्ताले सुरक्षित र राम्रो सामान पाओस् भन्ने उद्देश्य राख्छ र उहाँले पनि राष्ट्रिय ध्वजलाई सलामी दिएर अघि बढिराख्नु भएको छ र गइसक्नु भएको छ। अब हामी माझ राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ सिभिल डिफेन्सका जवानहरू। उहाँहरूको दुई टोली रेल, सडक दुर्घटना जस्ता आपतकालमा छिटो उद्धारले धेरै ज्यान बचाउन सक्छ। आपतकालीन अवस्थामा छिटो प्रतिक्रिया सिभिल डिफेन्स सार्ने र आपतकालीनमा अस्पताल पुर्याउने काम गर्छ। सम्पत्ति र पूर्वाधार जोगाउन, आगलागी नियन्त्रण, जोखिम क्षेत्र खाली गराउने, क्षति रोक्न मद्दत गर्छ। उहाँहरूको काम सराहनीय रहेको छ र उहाँहरूको टोलीले पनि राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिराख्नु भएको छ। कन्ज्युमर प्रोटेक्सन तपाईँहरूले देख्नुहुन्छ, यहाँ उहाँहरूले प्रदर्शनी पनि राख्नु भएको छ। कस्तो प्रकारले उहाँले काम गर्नुहुन्छ त, आपतकालीन परेको बेलामा उहाँले कसरी रेस्क्यु गर्नुहुन्छ र उहाँहरू गर्ल्स जति पनि लेडी हुनुहुन्छ उहाँहरू रातो ज्याकेटमा, रातो टी सर्टमा हुनुहुन्छ भने हामीलाई केही आपदा परेको बेला उहाँले कसरी रेस्क्यु गर्नुहुन्छ यो तपाईँहरूले देखिराख्नु भएको छ। अब म अनुरोध।